आज चाहिँ झमक्कै साँझ पऱ्यो। Sharmila going to cook start. कुखुरा फुलेछ कि आज कि फुलेन?
कुन त हेरेकै छैन।
हाम्रो हिस्ट्री पनि।
किन?
के पकाउने तरकारी? त्यो अस्तिको कोपी जस्तो बन्दैछ ल। कहाँबाट फुल्यो? काँचो दौलेको के हो?
कहाँ कहाँ हावा चल्दैछ होला नि।
यो चाहिँ काँचो रहेछ है दाउरा।
यस्तो थियो, यस्तो थियो, फुलेको रहेछ। पकाउँदैन रहेछ पोटीले।
फुलेको फुलेकै छ नि। यो त फेरि अन्डा पनि बिग्रेको रहेछ है।
ए, अन्डा फुटाउँदै यस्तो भइजाँदैछ।
फ्यात्तै नि।
यो हल्लिएर हो कि जस्तो लाग्यो।
ठाडो राखेर भए हो।
कि ठाडो राखेर हो कि के भयो?
ठाडो राखेर पनि भयो नि।
यस्तो पो फुल्यो।
फुलेर यस्तो उयो रहेछ यो चाहिँ। बट्टामा त थोरै लाउनु नि सुप चाहिँ। त्यो तेल हुन्छ। त्यो पहिला काट्दै साग। त्यो नि भक भक। यति मसला छ यसको सुप। यसको साग चाहिँ मिठो हुन्छ।
मिठो हुनेछ, त्यतिकै नै मिठो हुने रहेछ नि। खुर्सानी पिस्न पर्यो अचारको लागि। यो खुर्सानीहरू पनि यस्तो छ हेर्दै।
त्यो बिहापछि अचार बनाउनु भन्ने के
यिनीहरू पनि ल्याउनुपर्छ।
कुना निकाल्नु, निकालेपछि बनाउनु त हो नि।
बनाउँछ खै बनाउँदा बनाउनु पर्छ पर्सि।
हेरेको हेरी हेरेको हेरी ढुङ्गा निस्किन्छ। दाल तताइदिनु,
तताइदिने।
ठिक्क काम दियो दाल। बिहिया पिसिएन
बिहे पिसेन, ए पिरो छाला अलिक नाली डह्रो भएन छ।
त्यहीँ अचार किचाउनु पर्यो। अर्काटोको अचार हो त।
पत्ता हेर्नु नि, पत्ता काटेको यो पनि लगाइदिनु। कति हो सिक्नु लाग्नु आँट्यो। कता गयो बिरालै छैन, भरे आएर खानु। खारेको बिग्रिन्थ्यो नि त के हो। गर्मीमा त्यस्तो हुन्छ रहेछ कि के हो। आइज सुरी सुरी।
त्यसलाई दिउँ, आएर खान्छ।
एक दिन पनि लगाइदिइराखेको।
ल आएर खान्छ घिउ र भात। अब त खोकी चलो।
चाहिँ के के ए के को पत्ता हो।
आमा आउँदा फेरि त ल्याउँछु। यो ढुङ्गाले छोडेन त,
के छोडेन?
ढुङ्गाले।
छ।